साथीहरू हेरौँ, यर्मिया 51:26मा के लेखिएको छ। यो वर्ष हामीहरूले हेऱ्यौँ र हामी सबैजना यर्मियाको पुस्तकबाट आशिषित हुन सक्यौँ। अब यो महिनाको अन्त्यमा हामीले 366वटा सन्देश पायौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। यसले निम्न भन्दछ, तँबाट एउटै ढुङ्गा पनि घरको कुनै ढुङ्गाको लागि लिइने छैन, न त जग बसाल्नको लागि एउटा ढुङ्गा लिइनेछ, किनकि तँ सदाको निम्ति उजाड भइरहनेछस्, परमप्रभु भन्नुहुन्छ। अनि परमेश्वरले कसलाई त्यो भन्नुभयो? किनभने यो ठट्टा होइन साथीहरू, साँच्चै गम्भीर छ। आउनुहोस् हेरौँ परमेश्वरले कसलाई भन्दै हुनुहुन्छ, किनभने परमेश्वर हेलचेक्राइ गर्नुहुन्न। यहाँ हेरौँ, यो बेबिलोन थियो। अनि 24 पदमा तिनीहरूले सियोनमा गरेका सबै खराबीको कारण म बेबिलोन र बेबिलोनियामा बस्ने सबै मानिसहरूलाई तेरै आँखाको सामुन्ने प्रतिफल दिनेछु, परमप्रभु भन्नुहुन्छ। र त्यो उहाँले गर्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। पिता, हामी सबैलाई आशिष दिनुको लागि प्रार्थना गर्छौँ। म यो जीवनमा भएको सबै खराबीहरूलाई हप्काउँछु र म भन्दछु गइहाल। येशूको नाउँमा तपाईँहरू सबैजना अब आशिषित हुनुभएको होस्। अब भन्नुहोस्, धन्यवाद येशू। प्रभुले तपाईँलाई आशिष दिउन्।